दर्शकबिन नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर र आज हामी यो मेलबोर्नको सिटी घुम्दैछौँ र हामीलाई घुमाइदिनुको निम्ति हाम्रो आदरणीय ढोकनी पूजनीय घर पर्वत र अहिले अस्ट्रेलियामा बसोबास गर्नुहुने राम गुरुङ दाई हुनुहुन्छ। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र दाईसँगको आज भिडियो कहाँ कहाँ हुनेछ र अन्तिम समय हेरेर साथ दिनुहुनेछ। र हिजो के भन्छ गरे हाम्रो त्यो साइप्रस हलको कार्यक्रम एकदमै भव्य अनि सभ्य रह्यो। हाम्रो कृष्ण नेउपाने दाई, यसै गरी बिन्दु दिदी लगायत सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आकाश दाई, यसै गरी हाम्रो कुसुम राणा दिदीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो भिडियो मार्फत। ल हेर्नु दर्शकबिनहरू, यस्तो राम्रो छ यो मेन सिटी है नि त दाई।
हजुर, मेन सिटी मेलबर्नको मुटु नै हो।
यो नेपाली मेला हुने यहीँ घरे नेपाल फेस्टिभल, ए नेपाल फेस्टिभल हुने यहाँ हेर्नु नि दर्शकबिनहरू, कहिले काहीँ यसो आयो भने नेपाल फेस्टिभलमा हो हन्तै।
नेपाल फेस्टिभल पनि यही हो, यही हो, यही हो। उता देखाएको, त्यो देखाएको, उता देखाएको, ठुलो ठुलो टिभी हुन्छ यहाँ। मान्छे यहाँ खुट्टा हाल्ने ठाउँ हुँदैन, खुट्टा हाल्ने ठाउँ हुँदैन, भरिदिएको।
ल यस्तो ठाउँमा आएको छु र कहाँ कहाँ पुग्छु र यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहुनेछ।
मेलबर्नको बसाइ एकदमै बब्बाल भइरहेको छ। राम गुरुङ दाई, मेरो प्यारो दाई घुम्न जाँदैछ। हेलो गरिदिनु दाई।
हेलो,
हेलो, आउनुहोस्।
ए मेलबर्नको
लन्डन ब्रिज पनि रहेछ नि त,
हजुर,
रिभर,
लन्डन ब्रिज पनि रहेछ नि त।
हजुर, नजिक
अनि त्यो अर्को गाउँ छ होइन,
देख्ने त्यहाँबाट।
Wow nice. उता जानकीले फोटो खिच्दैछिन्, रामदाईले खिच्दै हुनुहुन्छ।
श्यामालाई एकछिन खाना पाएन भने अलिकति
चाहिँ यस्तो छ गरे है। हामी स्काई डिकमा जाँदैछौँ। ल 88 फ्लोरबाट। Wow nice, wow window, ल वाउ नाइस। ल यस्तो देखियो।
बहिनी,
88 फ्लोरमा हेर्नुहोस् दाइ,
ल यही हो गाइजहरू मेलबोर्न सहर र तलबाट।
पुरै मेलबर्न
र यो चाहिँ बुर्ज खलिफा को झल्को आयो मलाई चाहिँ। बुर्ज खलिफामा हाम्रो अर्जुन भण्डारीले चढाउनु भएको थियो। उता तल हेर त नानी, यहाँ ऊ भिडियो रहेछ, के अरे के भन्छ अरे यो दूरबिनबाट हेरेको है। ल ए यहाँ कस्तो राम्रो, कति राम्रो ठाउँ। र फाइनली गाइज हामी चाहिँ यो 88 तला माथिकोमा आइसकेका छौँ र यो मेलबोर्न सहर हो, अस्ट्रेलियाको मेलबोर्न सहर यति राम्रो छ, यहाँबाट देख्न सक्नुहुनेछ। यतातिर हामीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो राम गुरुङ दाई हुनुहुन्छ, हँसिलो रसिलो हाम्रो अभिभावक हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र पहिला पहिला कतिचोटि आउनुभयो यो उसमा टावरमा?
म त फर्स्टचोटि आउँदैछु तपाईँहरूसँग, म त कहिले आएको थिएन फर्स्टचोटि।
हो ए ल ठिक छ, हामी हाम्रो कारणले गर्दाखेरि दाई पनि आउनु पाउनुभयो।
त्यही त, म पनि ल
दाईको कारणले हामी आउनु पायौँ, हामी आएकोले दाई पनि यो उसमा चढ्नु भएको रहेछ अहिलेसम्म र खुसी लाग्यो, धन्यवाद छ।
आएको थिएन।
हात फोटो हान्दैन, यो सर देखाइदिनु म ट्याक्क, मलाई बरु अलिकति देखाउनु।
लाग्यो नि तपाईँलाई तपाईँ खिचेन त्यो जानकी बहिनी, जानकी बहिनी डढाएको
कति राम्रो तल हो नि, हेर्नु त मेरो बाबु कति तल हो।
चारी दाइ सानो देख्ने
धेरै मान्छे हेर्नुहुन्छ, हेर्नु त दर्शक पनि।
यहाँ बस्नु।
ए यो जानकीले मलाई तान्यो कि म त जान्न डराउँछु। वाउ हेर्नु त तल गाडी हिँडे कहाँ गरेर उहाँसम्म देखिने, के राम्रो हो, के राम्रो हो। त्यो मेलबर्नको सहर हेर्नु त कस्तो राम्रो मेरो बाबै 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 बाबै। Wow nice, यो मासा बाबै देखियो। त्यहाँ मोटर हिँड्दैछन्। ल यही हो मेलबोर्न सहर, यस्तो विकास भएको छ, ठिक छ, देख्न पाइयो। यहाँ जाली लाएर चिटिक्क पारेर हेर्न आएका, यी मलाई खिस पारेर चाहिँ डरायो भनेर मलाई फेरि यहाँ आउन डर लाएर हेर्नु त यत्रो तल देख्दाखेरि मान्छेले झुन्नी झुन्नी कस्तो तरिकाले बनाएको छन्, हामी भने त्यहीँ आउन पनि डर मान्ने के भएको म हेर्नु त दर्शकहरू, यहाँ कस्तो हावा आहा, कस्तो तल देखिया। Wow nice, wow Australia. हेर्नु दर्शक पनि यही हो अस्ट्रेलिया र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र अस्ट्रेलियावासी नेपाली भाषी सबैलाई भेट्ने प्रयास गरेँ र भेटे पनि कति कतिलाई। ल हेर्नुहोस् त, यो समुद्र हो, समुद्रको छेउछेउमा घर हो र यस्तो राम्रो छ, कति राम्रो ठाउँ। के गर्ने अब कहिलेकाहीँ घुम्न आउन त पाइएछ, आफ्नो देशको हालत त्यस्तै छ। बन्छ नेपाल, बन्दैछ नेपाल, बन्ला। अन्त हेर्नु त कस्तो राम्रो। अब हामी चाहिँ अन्य ठाउँमा जाँदैछौँ, हेर्दै गर्नुहोला है। हेर्नु गाइस, हामी ओ त्यो टावर घुमेर आएको माथिबाट उहाँ पुरा आएको भाइ, कस्तो डराएर म त छ्या। अरूले बनाएको छन्, हामी भने चढ्न पनि डराउने, प्रयोग गर्न पनि डराउने, छ्या के भएको होला म त। छ्या के राम्रो हो यस्तो,
ऊ हेर्नु यताबाट हेर्नु
कस्तो राम्रो रेस्टुरेन्ट हेर्नु त, मान्छे नै हो कि भन्थ्यो मैले।
आँखा झिम्का।
वाउ नाइस, पैसा दिनुपर्छ त्यो।
ओ my, हेर आँखा झिम्काको अझै
त्यो मान्छे देखिन्छ नि है।
नि के।
त्यो जानकीले हात मिलाउने गरेर हेर्नु त दर्शक बिनाहरू, त्यहाँ पैसा दिनुपर्छ है, त्यहाँ त्यसै गुट मिलाउनु हो नि त, पैसा दिनुपर्छ त्यहाँ। ल यस्तो राम्रो छ, कस्तो राम्रो, अब कस्तो राम्रो हेर्नु त दर्शक बिन, के राम्रो यस्तो।
मेन पैसा खर्च गर्छ
यसको बारेमा चाहिँ जुवा र यो क्यासिनोको बारेमा एउटा केही धारणा मन्तव्य राख्नु दाइ मेरो यहाँ।
जुवा त खेल्छन्, त्यो जुवा खेल्ने
कस्तो
जुवा तास
धनको नाश। यहाँ सबै देशहरूको नाम उल्लेख गरिएको रहेछ। यहाँ नेपाल पनि रहेछ भाइ,
हजुर कहाँबाट आएको अरे, नेपाल कति माइग्रेन्टबाट आएको,
ए काठमाडौँ, भक्तपुर, विराटनगर, पाटन,
नेपाल भन्ने ठाउँ पनि रहेछ, ठाउँ भन्नाले जम्मै नेपालको बारेमा दिएको छ यहाँ सिसामा
जनसङ्ख्या, ल्याङ्ग्वेज के के बोल्छ भनेको छ।
ए
अनि यहाँ नेपालको दुईवटा मात्रै
देख्नुभयो।
नेपाल, नेप्लिज गोर्खा,
ल्याङ्ग्वेज किन राखेको थाहा छ? त्यो बेला यिनीहरूलाई अरू भाषा बोल्छ भने थाहा थिएन नि त, त्यही भएर नेपाली अरे नेवारी दुईवटा मात्रै भाषा बोल्छ
ए नेवारी
ए
भनेर राखेको कि
भाषा र नेपाली भाषा यहाँ रहेछ नि।
है सब
बोल्छ भने, किनभने त्यो बेला थाहा थिएन यिनीहरूलाई, त्यो इन्फर्मेसन दिने मान्छे थिएन त्यो बेला होइन नेपालको। त्यो भएर यति जे इन्फर्मेसन पाएन भने त्यही मात्रै राखेको कि, उनको गल्ती होइन
ए ल है,
यति पनि राख्छ नि
त्यो
ल यो भए पनि
धन्यवाद।
राखेको होइन। त्यो बेला यतिजना मान्छे थियो अरे कि
राम्रो राम्रो।
लु हेर्नु,
बोर्न इन नेपाल 2000 यति, यहाँ यतिजना जन्मेको यहाँ आएर, अनि यतिजना मान्छे भिक्टोरियामा छ भनेको कि
ए
ए ल ल,
ए यस्तो नेपाली नेवारी दुईवटा।
खुसी लाग्यो है।
अघि हामी गएको टावर हो त्यहाँ हेर्नुहोस् दर्शक बिनहरू। औ नाइस, यहाँ सफा गरेको यस्तो हेर्नुहोस् दर्शक बिन, कस्तो राम्रो हेर्नु त, मान्छे कति धेरै, बजार यस्तो छ, कस्तो राम्रो बजार। जानकी छोरीसँग बोल्छिन्, ए म छोरीसँग बोल्थेँ, अब के गर्नु, पढ्न गएछिन्।
अब त छोरीलाई देखाउँदै हिँडेछु म त।
हो त नि, ल ठिक छ।
सानो अनि को को
ल अस्ट्रेलियाका भवनहरू यस्तो राम्रो। ल दर्शकबिनहरू हेर्नु, हाम्रो मोमो स्टेसन, हाम्रो राम गुरुङ दाईको यो मोमो स्टेसन आइपुग्यौँ। र यता भित्र को को हुनुहुन्छ?
किचनमा किचन
कार भाउजू, सन्चै हुनुहुन्छ? हाई वाउ नाइस, खै हुनुहुन्छ दर्शकबिन, कति राम्रो हो, जे हेऱ्यो त्यही राम्रो, जे हेऱ्यो त्यही राम्रो हो, राम्रो। Wow nice, मान्छे कति धेरै हेर्नु त, नाइस नाइस, कस्तो राम्रो अन्त।
चर्च हेर्नु दर्शक कस्तो राम्रो, कस्तो राम्रो चर्चमा
यो चर्चमा बिहा गर्ने ठाउँ
कत्रो भवन हो, कत्रो कत्रो कत्रा कत्रा घर, जे हेऱ्यो त्यही राम्रो, जे हेऱ्यो त्यही राम्रो। परदेश भनेको त यस्तो पनि रहेछ, अस्ट्रेलिया त्यही माथि। यति बेला भने हामी जूमा आइसकेका छौँ। यो मेलबर्नको यो अस्ट्रेलियाको जू कस्तो हुँदैछ भनेर मैले जिज्ञासा जागेर मैले दाइलाई लिएर आएको छु, ल्याइदिनु भएको छ दाइप्रति सम्मान्छु।
लिएर आएको। दाइले हामीलाई लिएर आएको, तपाईँले होइन, दाइले हामीलाई।
ल खुसी लाग्यो, ल हेर्दै गर्नु है।
Thank you so much दादा।
अहिले अब जूमा छौँ है। जू
त्यहाँबाट विशेष हेरे सबै भन्नुहुन्छ
जू हो यो, हामी मेलबर्न जूमा आछौँ।
दिदी।
यस्तो राम्रो। ल मलाई चाहिँ कङ्गारू हेर्न मन लाग्छ दाइ, कङ्गारू हेर्ने हो। अरू त त्यस्तै छ, ठिक ठिकै छन्। धेरै मान्छेहरू त जिराफ हेर्न आएका। जिराफ हेर्नु दर्शकबिनहरू, जिराफ
ल हेर्नु साथीहरू, यहाँ चाहिँ मैले जिराफ देखेँ है।
हाम्रो घिउ कुवारी के कत्रो घिउ कुवारी, कत्रो ठुल्ठुलो घिउ कुवारी हो नि।
नेपाल जस्तो लागेन, कति राम्रो होला
वाउ नाइस घिउ कुवारी। कोआला
यहाँ बहिनी यहाँ छ नि।
के भन्छ गरे अस्ट्रेलियाको राष्ट्रिय चरा
अस्ट्रेलियाको राष्ट्रिय चरा
हजुर
इमु,
के अरे दाइ?
एमु एमु स्यामुको भाइ एमु हो के
अस्ट्रेलियाको राष्ट्रिय चरा एमु रे।
भनेको यही हो हाम्रो यो अस्ट्रेलियाको राष्ट्रिय जनावर यही हो कङ्गारू। यो क्विन्सल्यान्डको बोतल ट्री, बोतल जस्तो ट्री हो। अन्त यहाँ अबि गुफा आउँछ, के देख्न पाइन्छ यहाँबाट?
के हो यस्तो?
के हो यस गुफा?
अँध्यारै अँध्यारो है।
कुन कता कता दर्शकहरू हेर्नु त, दुम्सी गोरो भिड लाएर केही छैन मान्छेहरूले। बल्ल देखियो कङ्गारू, बल्ल देखियो भाइ कङ्गारू। कङ्गारू भनेको यो अस्ट्रेलियाको राष्ट्रिय जनावर नि।
पनि हो, यो जहाँ पनि पाइन्छ।
फेरि मासु खान्छन् अरे फेरि।
खान्छ, कोही कोही खान्छ भन्छ।
वाउ नाइस, के छ त्यो मृग अन्त
मृग मृग
बरा लाइन ए बरा के अन्त थुनेर राखेछ वन जङ्गल भएदेखि त अर्को त्यो त डुले चाहिँ स्याल डिङ्गो भन्छन् के रे, वन कुकुर स्याल मासु यस्तो कस्तो राम्रो फेरि कोही छ जङ्गलै जङ्गल हिँड्नु पर्छ।
नजिकबाट बाघ देख्न पाएँ। त्यहाँ झन्डै यही जङ्गलबाट होइन आउनु?
हो बाँसको झ्याङ, बाँसको झ्याङ मुनि आगो डन डन। बाघ भएको ठाउँमा आएको छौँ हामी। उहाँ कुनामा छ बाघ। यहाँ हेर्ने मान्छे कति धेरै हो, कति धेरै हो बाघ। अबि बाघ हेर्नु त दर्शकबिनहरू,
ए पाटे बाघ,
पाटे बाघ हो,
बल्ल भेट्यो पाटे बाघ।
पाटे बाघ।
पाटे पाटे।
अझ कराउँदैछ।
ओए कराएको। उए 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 वेट, डरको लागि हेर्नु त साथीहरू।
गयौँ ल। अब यी कस्तो राम्रो जू, रमाइलो लाग्यो र आजको जू घुमाइ एकदमै राम्रो लाग्यो। विशेष गरी हाम्रो राम गुरुङ दाईलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you है। ल कस्तो रमाइलो, वाउ नाइस।
एकदम रमाइलो भयो। अब चाहिँ हामी घरतिर जान्छौँ। आजको हाम्रो भ्लगहरू के कस्तो लाग्यो तपाईँहरू?
सुपर मार्केटमा आएका छौँ। हेर्नुहोस् त कस्तो राम्रो सुपर मार्केट पनि यहाँ। यो रौसीको संसारभरिको रौसीको होलसेल पसल, होलसेल पसल।
म त यस्तो केही खानेलाई त म यो स्यामरान दाइले खाने हो।
कुन चाहिँ भुर्का खाने होला यहाँ?
ल हो संसारको सबैभन्दा धेरै रौसी। अन्त यतातिर हाम्रो फणेन्द्र सर हुनुहुन्छ, नमस्कार व्यक्त गर्न चाहन्छु। र यतातिर हाम्रो रोजी, आज दुईजनाले हामीलाई संसारको सबैभन्दा धेरै
यता पनि नमस्कार फडेन त यता पनि।
धेरै रौसीको क्वालिटी के भन्छ यसलाई, परिकारहरू पाउने ठाउँमा ल्याउनु भएको छ।
यो खाएर झ्याप हुने चिज किन्नलाई पनि पुरै लाइन लाग्नु पर्ने।
ल हेर है,
कुन चाहिँ भुर्का लाने हो?
हेर्नु त दर्शकबिन, रौसी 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 रौसी।
है
यो लाने होइन यो?
ल खै के हाम त कस्तो
दाइलाई यस्तै मनपर्छ।
ए ब्लू
त्यो उ लिएर आउन त ट्रली।
दाइ बुलु खाएर उल्लु लाउनु है फेरि।
उलुलुलु गऱ्यो भने छैन।
यो त्यहाँ लिएर आउनु ट्रली।
रौसीको परिकार हेर्नु दर्शकबिन कस्तो राम्रो, के के हो।
जे आउँछ मजाले पचाउँछ।
ए आज भोलि लाने क्या हो, हेर्नु त के हो यस्तो, यस्तो पसलमा नि आएँ भाइ। ल फाइनल्ली हामी रोजी बहिनी यसै गरी फणेन्द्र सरको घरमा आइसकेका छौँ र उहाँले हामीलाई स्वागत गर्नको लागि तयारी हुनुहुन्छ।
सानी फुलहरू यता। ए आमा राम राम राम, किन यस्तो गर्नुभयो कि किन यस्तो गर्नुभयो दाइ?
ए बर हेर्नु त दर्शकहरू,
कानमा लाउनुहोस् के कानमा यहाँ। ल ल नमस्ते।
फुल लगाइयो ल।
सर भगवान। ल ल छोरी, ल आशीर्वाद छ सर।
ठुली छोरी, यिनी ठुली छोरी हुन्,
हो र, ए हो नि।
अनि यिनी चाहिँ सानी छोरी, यता चाहिँ आमा।
ल म त ल महिनै पछि आउँछु, महिनै पछि भित्र आउनु है मलाई यसो भए। ल धन्यवाद छ, ल आमा, ल धन्यवाद छ।
ल
कति भाग्यमानी हुनुहुँदो रहेछ हजुर पनि, हजुरको भाग्यमानीको हातबाट टिका लाउन पाउनु पनि म पनि त्यसरी भाग्यमानी हौँ।
यता हाम्रो कृष्ण दाइ फेरि क्यामेराम्यान हुनुभएको छ है।
ल ल ल रोजी बहिनीको घरमा आयो, खुसी लाग्यो। सर भगवान रक्षा गरौँ। ल फणेन्द्र बाबु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
गणेश भगवान पनि हुनुहुँदो रहेछ यहाँनिर है।
र यता भिडियो खिच्दै हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद नेउपाने दाजु, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
यता चाहिँ हाम्रो फडेन दाइको आमा, हेलो गर्नु यहाँ भिडियो खिचिरहेको छु। अनि सानी छोरी यिनी, रोजी दिदीको सानी छोरी, अनि ठुली छोरी हेलो गर्नु।
कस्तो राम्रो छ, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। दिनभरि पनि घुम्यौँ, सपिङ पनि गरिदिनु भयो। घरमा आएर यस्तो छ।
एकदम खुसी लाग्यो, thank you so much.
अब फेरि Barbecue गरेर के के खाने,
के अरे दाइ एकचोटि
बार्बिक्यू
ल्याम खाने, ल्याम
बार्बिक्यू बिबिक्यू।
ल्याम
ल्याम, अस्ट्रेलियाको ल्याम।
है त। ल thank you. ल आमा सन्चै छौँ जा।
ओके
हेलो
ल ठिक छ। प्रति सम्मान व्यक्त गर्न चाहन्छु। म अस्ट्रेलियामा आउँदाखेरि मेरो सम्झना दिदी विजय भेनालाई पनि भेट्नु नपाइयो। यतातिर हाम्रो जानकी तरामीको भान्जी ज्वाइँलाई पनि भेट्न पायो, खुसी लाग्यो।
पाइयो।
यहाँ सबैप्रति सम्मान छ। मेरो फुपू पुसै, फुपू अहिले नेपालमा हुनुहुन्छ, पुसैलाई पनि सेवा ढोक प्रदान गर्न चाहन्छु। बाबु नानीलाई पनि आशीर्वाद छ। अब म के अरे तिजमा आउँछु, तिजमा आउँदाखेरि भेटौँला, हुन्छ कुन? ल तिजमा आउँदा भेटौँला।
हुन्छ हुन्छ,
र सबैलाई ल के भन्नु, ल जहाँ रहे
आशीर्वाद,
आशीर्वाद भन्दै अब फोटो।
पनि खुसी रहनु होला, सुखी रहनु होला, उन्नति प्रगति गर्नु होला।
खुसी रहनु।
जहाँ भए पनि नेपाल चाहिँ नबिर्सनु होला, कहिलेकाहीँ यसो कुलपूजा आउनु होला।
अब फोटो।
अब।